यी तीनटा भन्दा पृथक केही विचारहरू सम्भव भएसम्म व्यक्त गर्ने म कोसिस गर्छु। कुनै पनि घटनामा परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, कुनै पनि घटनामा कारण महत्त्वपूर्ण कुरा हुन्छ। यो जो नक्साको कुरा आइरहेछ, यो नक्सा चाहिँ परिणाम हो, कारण होइन। कारण के हो भने लामो समयदेखि त्यस नक्साभित्र पारिएका नेपाली भूगोलहरू क्रमशः उतातिर दिने अथवा उताले लिँदा हामीहरूले सहने एउटा लामो परिपाटी हाम्रो देशमा चल्यो। अब अहिले हिरण दाईले एउटा कुरा भन्नुभयो, जो कालापानीमा भारतीय सेना बसेको भन्ने कुरा, त्यो 1952मा भएको 18वटा त्यस्ता खालका चेकपोस्टहरू थिए जो 27 सालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्रीत्व पालामा फिर्ता पठाइए। भारतीय सेनाको हेडक्वार्टर थियो यहाँ माथि, त्यो सरस्वती क्याम्पस नेरी। टङ्कप्रसाद आचार्यको पालाभन्दा, टङ्कप्रसाद आचार्यको पाला भनेको 2013 साल हो, 12-13 साल, त्यो बेलासम्म नेपाली क्याबिनेटको बैठक चाहिँ भारतीय दूतावासमा बस्दो रहेछ। त्यस्तो खालको प्रणाली थियो हाम्रो। र 17 सालको घटना भयो, त्यसपछि राजा महेन्द्रको अठोटले गर्दा भारतीय सैनिक पोस्टहरू जसको सङ्ख्या 18 भन्ने थियो तिनीहरू उता पठाइए। अघि हिरणलाल दाईले भनेअनुसार त्यसमध्ये एउटा कालापानीको चेकपोस्ट चाहिँ कायमै रह्यो र त्यो चेकपोस्ट त्यही हो भन्ने कुरा दाईले अघि भनेर जानुभएको छ। अब मैले त्यसलाई फेरि रिभिजिट गर्नु पर्यो, मेरो सूचनामा यो थिएन। मेरो सूचनामा 2019 साल भनेपछि 1962मा जो इन्डिया र चाइनाको बिचमा बोर्डर वार भयो, त्यो वारको क्रममा इन्डियनहरूको एउटा ट्रुप, मिलिट्री ट्रुप कालापानी आइपुग्यो र त्यो कहिले पनि फर्केर गएन र त्यो लगातार आजसम्म बसिरह्यो। एउटा प्रकरण यो छ। अर्को प्रकरण लिपुलेकको छ। लिपुलेक सम्बन्धमा गत वर्ष मात्रै भारतीय प्रधानमन्त्री बेजिङमा गएको बेला जुन संयुक्त विज्ञप्ति जारी भयो, त्यो संयुक्त विज्ञप्तिमा लिपुलेक उल्लेख गरियो। त्यो लिपुलेक उल्लेख गरिसकेपछि हाम्रो नेपालका राष्ट्रवादीहरूले, अब त्यसमा मिडियाहरू पनि होलान्, उनीहरू जम्मैले यो विषयलाई आपत्तिको विषय बनाएर यो के भइराखेको छ, चीनको पनि यसमा संलग्नता भयो, यो हस्तक्षेपकारी कुरा हो, यो स्वीकार्य छैन भन्ने कुरालाई फेरि एकपल्ट उजागर गरियो। यो के हो त भन्ने विचार आयो फेरि हामीलाई पनि। जस्तो कालापानी चेकपोस्टको कुरा आयो अहिले, र यसमा के भएको अझ हेर्नुपर्छ भन्ने ठाउँमा मैले आफूलाई पनि उभ्याएँ। अब लिपुलेकमा के भएको त, फेरि लिपुलेकको कुरा पनि उल्टाइयो। उल्टाउँदाखेरि के देखियो भनेदेखि लिपुलेकलाई पनि भारत र चाइनाले 2011 सालदेखि, अर्थात् मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वको पालादेखि उद्धरणमा लिने गरेका रहेछन्। 2011 सालदेखि 2075 सालसम्म लगातार कुनै न कुनै रूपमा उनीहरूले लिपुलेकलाई पनि त्यस रूपमा उद्धरणमा लिएको कुरा हामीले 2075 सालमा मात्रै नोट गर्यौँ भन्ने यो कसलाई दिने दोष हो? यो आफ्नो सिमानाप्रति, आफ्नो चौहद्दीप्रति, आफ्नो ऐतिहासिक दस्तावेजप्रति प्रत्येक नेपाली जागरुक हुन नसके पनि नेतृत्व त जागरुक हुनुपर्छ, राज्य त जागरुक हुनुपर्छ, त्यसमा ऊ सचेत हुनुपर्छ। त्यो भएको पाइएन। त्यसपछि भारतले के ठान्यो भने अब यी भूमिहरू स्थायी रूपमा हाम्रा भए। त्यसैको परिणाम भर्खरै निस्किएको भारतको राजनैतिक नक्सा हो, जो उसले संविधानको, त्यहाँको संविधानको धारा 370 मा जम्मू काश्मीर विषयमा जुन नयाँ स्थिति त्यहाँ उत्पन्न भएको छ त्यसलाई व्यवस्थापन गर्ने हुन सक्छ कारणले त्यो नक्सालाई बजारमा ल्याइएको छ, जसको सकल कपी हामीले अहिलेसम्म पनि देखेका छैनौँ। यो हो परिदृश्य। अब यसको दोष कसलाई दिने? यसको दोष अमुक सरकारलाई दिने यसको दोष सुगौली सन्धिलाई दिने वा सुगौली सन्धिका हस्ताक्षरकर्ताहरूलाई दिने, कसलाई दिने? यही हो प्रश्न। मैले देख्दाखेरि सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्छ, कालापानी कुन कारणले, कुन मितिमा, कहिले त्यहाँ भारतीय सेनाले आफ्नो बनायो? भारतीय सेनाले आफ्नो बनाइरहँदा त्यसको प्रतिरोध हामीले किन गरेनौँ? अहिले स्वागत नेपालले नेपाली सेनाको कुरा गर्नुभयो, नेपाली सेना त्यो बेला कहाँ थियो? सेनाले त्यो रक्षा गर्ने हो कि सरकारले त्यो रक्षा गर्ने हो? त्यहाँ स्थानीय प्रशासकहरू पनि थिए, जो आजभोलि नेपाली मिडियामा ठुल्ठुलो राष्ट्रवादी कुरा गरिरहेको पनि म सुन्छु। ती राष्ट्रवादीहरू त्यति बेला के धुप बालेर बसिरहेको थिए, के गरेर बसिरहेको थिए तिनीहरू? नापी विभागको पनि कुरा आयो, नापी विभागमै काम गर्ने धेरै साथीहरू अहिले पनि नापी विज्ञ भएर बजारमा हिँडिरहेका छन्। के यो नापीको कुरा, नेपाली सीमा विचलनको कुरा आज मात्रै भएको हो? यो बारेमा कार्यालयहरूमा कस्तो अभिलेख थियो हिजो? त्यो बेला उहाँहरूले कस्तो भूमिका खेल्नुभयो? यी कुराहरूलाई सविस्तार नबुझिकन, परख नगरिकन न त यसमा हामी सही दृष्टिकोण बनाउन सक्छौँ, न त हामीले भनेको कुरामा नै कुनै तर्क हुन्छ। खालि बोल्नु महत्त्वपूर्ण कुरा हुँदैन, किनभने बोल्ने वक्ताहरू हामीले धेरै देख्यौँ। हाम्रा नेताहरूले के केसम्म भनेका थिए त हिजो? जनयुद्धको कुरा गर्थे, सुरुङ युद्धको कुरा हुन्थ्यो, के के कुरा हुँदैन थियो हिजो। तर ती घटनाहरू कहिले पनि भएनन् नेपालमा। न सुरुङ युद्ध भयो, न जनयुद्धको मर्म कहिल्यै साकार भयो। उल्टो जनयुद्धका लडाकाहरूले आज मागेर हिँड्नुपर्ने स्थिति आयो। विश्वास गर्न सक्ने स्थिति कहीँ पनि छैन आज। विश्वासको यो पर्दालाई अब हामीले चिर्नुपर्नेछ र त्यो पर्दाको पर, जो कालो पर्दाको पर भएको सत्यलाई अब हामीले सडकमा ल्याउनु पर्नेछ। त्यसपछि मात्रै बोल्नुको अर्थ हुनेछ। हामीले विस्तारवादी भारतको पनि विरोध गरेर हेऱ्यौँ, साम्राज्यवादी अमेरिकाको पनि विरोध गरेर हेऱ्यौँ, तर सबभन्दा ठुलो भक्ति तिनै मान्छेले आज देखाइरहेका छन् जो विस्तारवाद विरोधी थिए। साम्राज्यवाद त उनीहरूको जीवनको सबभन्दा गौरवशाली स्थान भइराखेको छ अहिले। हामी बेकुफ भइराखेका छौँ आज। अब बेकुफ भएर समय गुजार्नुपर्ने दिन अब गयो मैले देख्दा। त्यसकारण अब हामीले कहाँ उभिनुपर्छ भनेदेखि कुनै पनि कुरालाई सत्यापन गरेर त्यो सच्चाइको आधारमा मात्रै आफूलाई उभ्याउनुपर्छ। नेताहरूले खुब मासु मासु भ्यागुतो गर्दा रहेछन्। अप्पर कर्णालीको कुरा छ, नौमुरेको कुरा छ, कोशीको कुरा छ, गण्डकीको कुरा छ। जसले कोशीको विरोध गर्यो त्यसले गण्डकी गर्यो, जसले गण्डकीको विरोध गर्यो त्यसले महाकाली गर्यो, जसले महाकालीको विरोध गर्यो त्यसले नौमुरे गर्यो, जसले नौमुरेको विरोध गर्यो त्यसले अप्पर कर्णाली गर्यो। हामीहरू रमिता हेरेको हेरै भयौँ, केही पनि गर्न सकेनौँ। यसले आजको दिन आएको छ, यसले आजको स्थिति उत्पन्न भएको छ। मलाई लाग्दैन कि हामी धेरै मानिसहरू यसमा चनाको छौँ, किनभने विश्वविद्यालयको अध्ययन अध्यापनको प्रणाली पनि त्यस्तै छ। आज मात्रै अखबारमा खबर आएको छ कसरी विश्वविद्यालयका उत्तर पुस्तिकाहरू बेचबिखन हुन्थे, कसरी डिभिजनहरू पैसामा किनिन्थे, कसरी 6 नम्बर ल्याउनेले 15 लाख खर्च गरेर पछाडि 9 थपेर राष्ट्रपतिबाट स्वर्ण पदक लियो, कसरी ऊ 9 महिनापछि गएर सर्वोच्चको न्यायाधीश हुँदै थियो, जहाँ स्वागत बाबुहरू गएर वकालत गर्नेवाला हुनुहुन्थ्यो। अब न्यायाधीशमाथि पनि विश्वास गर्ने स्थिति रहेन, पेसाविदहरूसँग पनि विश्वास गर्ने स्थिति रहेन। त्यसैको परिणाम आज कालापानी आएको हो। यसको कुरा यति मात्रै हुँदैन, यो खालि कालापानीसँग मात्रै जोडिँदैन, प्रकारान्तरले यो देशै सिद्ध्याउने कुरासँग गएर जोडिन्छ। अब म लामो नबोलिकन निष्कर्षतिर जान्छु र यसको निष्कर्ष निकाल्छु। यो सबै अध्ययन गर्दाखेरि, नेताहरूको प्रवृत्ति हेर्दाखेरि, युवाहरूको चरित्र देख्दाखेरि, मिडिया जगतको पनि प्रस्तुति देख्दाखेरि म कुन निष्कर्षमा आएको छु भने हामीले यो सब गरिरहनुको पछाडि जम्मा दुईटा कारण छन्, खास गरी सीमाको सन्दर्भमा। पहिलो कारण भनेको हामीलाई मूल राष्ट्रिय मुद्दामा आउन नदिएर यस्तै मुद्दाहरूमा अल्मल्याएर हाम्रो समृद्धिको बाटो, हाम्रो स्थायित्वको बाटो कहिले पनि उगार्न नदिने, एउटा यो छ। दोस्रो, हामीलाई जहिले पनि सिमानाको किचलोमा बाँधिराखेर एक दिन गएर एउटा यस्तो गम्भीर स्थिति उत्पन्न गराइदिने जसले गर्दाखेरि यहाँ भयावह एउटा स्थिति बन्न सकोस्। होइन भने सुगौली सन्धिको लगत्तै हाम्रो दक्षिणतिरको सीमाङ्कनको प्रक्रिया सुरु भएको हो 1817 इस्वीबाट। त्यो आज 200 वर्षभन्दा बढी भइसकेको छ। जब 1800 किलोमिटर सीमाङ्कन गर्नको लागि 200 वर्ष लाग्छ, रानी पोखरी बनाउन त 10 वर्ष लाग्यो मैले माने, किनभने त्यहाँ माछा थिए, माछा निकालेर भुटुवा बनाउनु पर्थ्यो, दारूसँग बसेर खानु पर्थ्यो, मैले माने। त्यो खुला सिमानामा के थियो र? तर 200 वर्ष हामी त्यसमा लड्यौँ। अब हामी तुलना गरेर हेरौँ, चाइनातर्फको जुन सीमाङ्कनको प्रक्रिया हो त्यो 1960 को एडी 1960मा सुरु भयो र 6 वर्षमा त्यो सम्पन्न भयो। 1960मा सुरु भएको सीमाङ्कन कार्य 1966 को वरिपरि सम्पन्न भयो। मेरो विश्वास के छ भने उत्तरतर्फ हाम्रो सीमागत समस्या केही पनि छैन अहिले, तर भारततर्फ 71 भन्दा बढी ठाउँमा हाम्रो सीमागत किचलो छ। एकतर्फी बाँध बनाउने कुराहरू पनि कहिल्यै घटेनन्, अन्तर्राष्ट्रिय कानुनले पनि कहिल्यै काम गरेन हाम्रो देशमा। यस्तोमा आएर पनि बोल्नुपर्छ जिन्दगीमा।
पछाडि हल्ला भयो क्या बढी।
यसमा सुधार नआउँदासम्म हामी केही पनि गर्न सक्दैनौँ। साथीहरू रिसाउनुहुन्छ, यसमा समस्या यो पनि हो। त्यसपछि विचार सही ढङ्गले त्यहाँ सम्प्रेषित हुँदैन। अब त्यसो भएको हामीलाई चाहिँ के भनेदेखि सीमागत फ्रेजाइल भनेको के हो? फ्रेजाइल के हो? फ्रेजाइल भनेको नेपालीमा हजुर, फ्रेजाइल भनेको फ्रेजाइल अस्थिर, अनिश्चित एउटा परिवेशमा राखेर जहाँ आफूलाई अनुकूल पर्छ त्यहाँ हान्ने दुराशयबाट यो सीमागत समस्यालाई पालेर राखिएको छ। एउटा हामीलाई स्थायित्वमा जान नदिने, अर्को हामीलाई अन्यलमा राखेर अन्यलताको बिचमा हामीलाई सिद्ध्याउने। यो दुईटा कारणले गर्दाखेरि यो सीमागत समस्या यिनीहरूले लामो समयसम्म पालिराखेको भन्ने स्पष्ट भएको छ। यिनीहरू कति डराउँछन् भन्ने आजको विज्ञप्तिको कुरा आयो। पहिलो कुरा त त्यो विज्ञप्ति सक्कली हो कि नक्कली हो भन्ने कुरा नै प्रष्ट छैन। दोस्रो कुरा, जुन खरदारले त्यो कागजको तल मितिको माथिबाट एउटा आर जस्तो अक्षर लेखेको छ, त्यो खरदारले त्यहाँ सही गर्ने बेलामा या त डरले उसको हात काँप्यो, होइन भने त्यो मान्छे आफै उताको भत्ता खाने व्यक्ति हो। त्यसपछि उसले बुझ्ने गरी त्यहाँ सही गरेको छैन। र याद गर्नुपर्ने कुरा के छ भने आजसम्म नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेका विज्ञप्तिहरू प्राय अङ्ग्रेजीमा हुन्छन्, तर यो नेपालीमा भएको छ। यसको प्रष्ट कारण के छ भने उनीहरू फोर्सफुल्ली, मेसेजफुल्ली यो विषयमा प्रतिक्रिया दिने पक्षमा पनि छैनन्। अब तिनका कार्यकर्ताहरू सडकमा अनेक भनेर हिँड्छन्, त्यो यो कागज जत्तिकै नक्कली हो कि वा सक्कली हो त्यो भन्न सकिँदैन। साथीहरू रिसाउँछन्, त्यो कुरा मलाई थाहा छ, तर यिनीहरूको रिसको झोकमा कहिलेसम्म बस्ने हो हामी? कसैले त बोल्नु पर्यो, त्यसकारण हामी बोल्दैछौँ। धेरै कुरा लामो नगरौँ, कुटे खाने डर हुन्छ, समय खराब छ साथी हो। पुर्खाहरूले यो देश हामीलाई बनाइदिए, तर हामीले यसलाई झगडा खाएर गरेर खान सक्ने जस्तो हाम्रो चरित्र हेर्दा मलाई लाग्दैन। सबैलाई यो देश घाँडो भएको रहेछ, मैले यही बुझेको छु। ठिक छ, पुर्खाले जति बलिदान गरे गरे, पुर्खाले जे नासो दिएको हुन्छ, बाबुले जे सम्पत्ति दिएको हुन्छ, छोराको काम त्यो सम्पत्तिलाई नातिसँग हस्तान्तरण गर्ने हो। त्यसकारण छोराको भेल्यु छ समाजमा। अब अहिले छोरी पनि त्यही ठाउँमा आइपुगेको भन्ने छ र पैतृक सम्पत्तिमा ठुलो दावा छ अहिले। तर हामीले बाबुले दिएको त्यो विरासतलाई सुरक्षित बाबुको नातिसम्म हस्तान्तरण गर्न सकेनौँ भने हामी जन्मिनुको कुनै पनि अर्थ छैन। मान्छेको सबभन्दा ठुलो महत्त्व नै त्यही हो भन्ने छ र त्यो ठाउँमा आज हामीहरू छौँ। अब हेरौँ हामी कति गर्न सक्छौँ। मैले लेख्दाखेरि त एकदम सीमित स्पेस छ हामीले गर्न सक्ने। अब गर्न सक्छौँ भने गरौँ, अब गर्न सक्दैनौँ भने गर्न नसक्ने कुरा गरेर हिँड्नुको पनि केही अर्थ छैन भन्ने। किनभने मैले यो बिचमा पनि यो 25-26 वर्ष पनि यही विषयमा कुरा गर्दै लाँदाखेरि मैले के थाहा पाएँ भने भित्रभित्र यो एजेन्डा चलाउने, धन्दा चलाउनेमा को पो काम गर्दा रहेछन् मान्छे त। कोही पदको धन्दा गर्ने, कोही ठुलो पार्टीमा पुग्ने, कोही दामको धन्दा गर्ने, यस्तो पो गर्दा रहेछन् गाँठे यिनीहरू त। हो कि भन्यो यसो गर्यो, हो कि भन्यो यसो गर्यो, भरे त यसो पो रहेछ विषय त। अनि त्यसबाट पनि म चाहिँ अलिकति पन्छिनु राम्रो हुन्छ होला भन्नेपट्टि छु। अब भाइहरूले आज लौ न भन्नुभयो, अब कति यसमा भनियो कति भनिएन, केही कुरा भनिएको भए यसमा विचार विमर्श गरौँ। त्यस्तो कसै मुलुकप्रति पनि अब त्यस्तो विद्रोहको कुनै अर्थ रहेनछ भन्ने जीवनको अनुभव भयो। 60 वर्ष नागिसक्यो, कहिले भारतको विरोध गर्न लगाए, कहिले अमेरिकाको विरोध गर्न लगाए, कहिले कसको विरोध गर्न लगाए, केही अर्थ भएन त्यसबाट। जनताले झन् दुःख पायो। अघि स्वागत बाबुले भन्नुभयो 5 कट्ठा जग्गा भएको त्यही पनि अर्काले खाइदियो। अब राष्ट्रियता भन्यो, हाम्रो गौतम भाइ के नाम हो, गोविन्द गौतम कञ्चनपुरमा मर्यो, क्षतिपूर्ति पनि माग्न सकेन हाम्रो देशले। उसका छोराछोरीहरू अहिले भिख मागेर हिँड्छन् होला, हामीले सुनेकै छैन। अनि को मर्छ त यो देशको लागि? पुर्खा पो मूर्ख थिए मरे, अहिलेको मान्छे त्यति मूर्ख कहाँ छ गाँठे? ऊ त बाँच्नेपट्टि छ जताबाट पनि। त्यसकारण देश आज गौण विषय बनेको छ। अब सम्भव हुन्छ भने देशलाई पहिलो प्राथमिकता राखौँ, नेसन फर्स्ट भन्छन्। बाहिर गयो भने मुलुकमा म कहिले कोरिया पुगिरहेको हुन्छु, कहिले इन्डिया पुगिरहेको हुन्छु, कहिले कहाँ पुगिरहेको हुन्छु। अमेरिकैमा गयो भने पनि राम्रो गर्न सक्छु, देशको लागि ठिकै छ, कमसेकम नराम्रो त नगर भनेर लेखेको हुँदो रहेछ भित्तामा। युकेमा गयो, most important place in the world is house भनेर लेखेको हुन्छ चाहे ट्रेनतिर। हाम्रो यहाँ न एउटा आदर्शमा गइराखेको छ, न एउटा रूपान्तरणमा गइरहेछ, न एउटा विज्ञानमा गइरहेछ, न एउटा ज्ञानमा गइरहेछ, खालि गाली गरिरहेछ, भारत भनेछ, फलानु भनेछ। यसबाट मैले लेख्दा त्यस्तो निष्कर्ष केही पनि आउँदैन र यो नक्साको विषयले पनि हामीलाई त्यही ठाउँमा छोड्ने जस्तो म देखिराखेको छु। जे कुरा मैले भनेको छु तपाईँहरू सामग्री पल्टाउनु होला, तपाईँहरूसँग छैन भने मसँग सम्पर्क राख्नु होला। सबलाई म सामग्री दिन्छु, फोटोकपी गरेर दिन्छु, मेरै पैसाबाट दिन्छु बरु, तर नलेजफुल हामीले हुनुपर्छ। जुन कुरा मैले यहाँ भनेको छु 3 वर्ष अगाडिसम्म केही मैलाई थाहा रहेनछ। यत्रो हिस्ट्रीको पराठा हेर त, आमामामामामा, त्यस्ता महत्त्वपूर्ण कुरा मैलाई थाहा छैन। कस्तो पढाइयो, कस्तो पढियो हाम्रो देशको एजुकेसन सिस्टम, त्यो फर्केर हेर्दा मलाई अट्टाल्स जस्तो हुन्छ, काली जस्तो लाग्छ। त्यो ज्ञानले कोही पनि काहीँ पुग्दैन। आज त्यही कुरा भइराखेको छ, ठ्याक्कै त्यही कुरा भइराखेको छ। त्यो ज्ञान प्राप्त गर्ने एउटा क्षणको रूपमा आजको समय हामीले गुजार्यौँ भने त्यो बहुतै अर्थपूर्ण हुनेछ। अरू कुराहरू खालि गफको रूपमा रहनेछन्। मेरो विचार सुनिदिनु भयो, मेरो अलिकति भाइ छोरा सम्झेर यसो गरिहाल्ने मन छ, क्षमा दिनु होला, अभिप्राय गलत होइन।
डाक्टर साहब,
Thank you. हजुर हजुर
एउटा जिज्ञासा छ। यो भारतको नयाँ नक्सा आयो, एउटा परिणाम भयो जुन परिणाम हामीलाई स्वीकार्य भएन होइन।
हजुर हजुर।
अब अर्को परिणाम निकाल्नु पर्यो जुन हामीलाई स्वीकार्य होस्, त्यो परिणाम निकाल्ने कसरी होला डाक्टर साहब? बाटो देखाइदिनु पर्यो अलिकति।
त्यो त देश हाँक्ने भनेको नेतृत्वले हो, राज्यले हो। एउटै उपाय के छ भने यी एजेन्डा लिएर जनमानसमा जाउँ, यो कुरा बुझ्नेलाई प्रतिनिधित्व गरेर हाउसमा पठाउँ, अथवा सत्ता नै हामीले हात पारेर देशलाई माया गर्ने पङ्क्तिलाई शासनको बागडोर दिउँ। अर्को त केही पनि विकल्प छैन। हामी प्रतिनिधि त्यस्तोलाई छान्ने जसले यो नक्साको पक्षमा मात्रै जीवन बितायो, त्यस्तोलाई कहिल्यै नछान्ने जसले यो गलत हो भनेर चाहिँ जीवन बितायो। अब हाम्रो चोइस क्यास्ट्रोले भने जस्तो कि समाजवाद होइन मृत्यु भन्थ्यो क्या त्यो बुढाले। त्यहाँका जनताले समाजवादको बाटो रोजे, क्युबालाई उठाए। अब हामी कि सही प्रतिनिधित्व त्यहाँ पठाउनु पर्यो, होइन भने पर्खिनु पर्यो के हुन्छ। मैले देख्दा अर्को विकल्प छैन।
भनेपछि यही सत्ताबाट नेपाली जनताले चित्त बुझ्ने परिणाम पाउन सक्दैन, त्यही निष्कर्षमा पुग्दा हुन्छ।
अब 60 वर्षको इतिहासले त त्यही भन्छ, किनभने यो कुराबाट उन्मुक्ति पाउनको लागि नेपालको दरबारले एक प्रकारले नेतृत्वदायी भूमिका खेल्यो। त्यसलाई आज हामीले असान्दर्भिक बनायौँ। कसैले पनि दरबारले गरेको योगदानको कुरा गर्यो भने त्यसलाई प्रतिगामी भन्छन्, यी झट्टीले हान्छन्। अझ हाम्रो चाहना छ भने मैले के गर्न सक्छु र? होइन भने त ल भन्नुहोस् न, यो अवधिमा 182 राजनीतिक दल खुले, 3000 उद्योग बन्द भए, कार्पेट र गार्मेन्ट मात्रै हाम्रो 6 लाखको चाहिँ रोजगारी थियो। तिनीहरू नै हुन् आज चाहिँ अरबमा गएर काटिने, तिनीहरू नै हुन् ठमेलमा गएर नाच्नेहरू। किन रोजगारी कहीँ पनि छैन, भात नखाइकन हुँदैन। तर अब ल भन्नुहोस् न, हाम्रो आँखा अगाडि बाँसबारी के हो, ट्रली बस के हो, नेपाली यातायात के, साझा यातायात के हो, हरिसिद्धि के हो, हिमाल कारखाना के हो, भ्रिकुटी कागज कारखाना के हो, कहाँ गए त्यति जम्मै? गोरखकाली रबर उद्योग के हो, कहाँ गए तिनीहरू अहिले? अब ती खुल्ने चाहिँ प्रतिगामी, ती बन्द गर्ने चाहिँ क्रान्तिकारी भएपछि त परिणाम गलत आउने भएन। अब यो भन्यो भने प्रतिगामी मलाई तपाईँहरूले कुटाउने षड्यन्त्र गरेको हुनसक्छ। यी नै मलाई मान्न दिनु न भाइ, अहिले म तपाईँहरूसँग भएर के बिग्रिया छ र? मलाई पद दिनु पर्दैन, गाडी दिनु पर्दैन। यो मैले बुझेको चाहिँ।
बसौँ।
हस्, thank you sir.
Thank you.